यो हो कर्णाली, the untouched soul of western Nepal, जहाँ बादलहरू पहाडसँग जिस्कन्छन् र कर्णाली नदीले सुनाउँछ एक गहिरो मौन गीत। Here, time slows down, not because it's lazy, but because it wants you to feel everything. यहाँको हावा, पानी, मान्छे, they don't pass by, they stay with you like an soft echo. यहाँको जीवन सरलतामा छ, तर त्यही सरलताले बनाउँछ एन एक्स्ट्राअर्डिनरी मोमेन्ट्स। हर गाउँ, हर ठाउँ र हर पाइलामा छ a story untold, a dream unfold. र ती नखुलिएका पाना र नहिँडिएका बाटा निहाल्न लागौँ है त कर्णाली।
Hello everyone and welcome back to my channel. आज चाहिँ म धेरै समयपछि भिडियो बनाउँदैछु, तर अब धेरै समयको लागि पनि बनाउनेवाला छु भिडियो चाहिँ। हजुरलाई त्यो टाइटल हेरेरै थाहा भइसक्यो होला, योचोटिको मेरो ट्रिप चाहिँ कर्णालीको रहेको छ। आज साउन 1 गते पनि हो। ट्रिप सायद अब 1 गतेदेखि नै सुरु गरौँ भनेर सुरु गरेर आएको मैले चाहिँ। योचोटिको मेरो जर्नी चाहिँ लगभग 20 टु 25 डेजको लागि भनेर चाहिँ मैले प्लान गरेको छु ओभरअल चाहिँ। अब अनि आज चाहिँ मेरो डे वान हो। डे वान चाहिँ मैले अब सुर्खेतदेखि चाहिँ मेरो कर्णालीमा प्रवेश हुनेवाला छ होइन। मेरो इन्ट्री गेट नै अब सुर्खेत छ। सुर्खेतदेखि त्यहाँबाट अब दैलेख, कालीकोट हुँदै म जान्छु, कतिवटा जिल्लासम्म पुग्छु होइन, त्यो चाहिँ फिक्स छैन मेरो। ओभरअल प्लान चाहिँ छ मेरो यहाँ जान्छु भनेर। अनि त्यसपछि सोलो हो योचोटि, देखेर थाहा भइसक्यो होला, योचोटि चाहिँ मेरो सोलो ट्रिप छ।
काठमाडौँको भिडभाड र चहल पहलबाट यात्रा सुरु हुँदै बिस्तारै पहाडका घुम्ती, हरियाली वन र साना बस्तीतर्फ अघि बढ्दैछौँ। बाटैमा देखिने नदी, झरना र टाढै देखिने हिमालहरूले यात्रालाई अझै रोमाञ्चक बनाउँछन्। त्यसमाथि कालो केशमा गीत गाउँदै बसमै नाचौँ नाचौँ लाग्ने गाइने दाजुका स्वरले त यात्रा नै बेग्लै संसारमा पुगेझैँ लाग्यो।
म सुर्खेत चाहिँ 9 बजे आइपुगेको थिएँ होइन। गाडीले छिट्टो लिएर आएको थियो क्या, एकदमै पुरै यति कुदाएको थियो, कुरै छोडिदियो हुन्छ, लास्ट स्पिड बनाएर। अनि बहिनीले, यो मेरो बहिनीको साथीको रुममा बसिरह, यति स्विट रहेछ बहिनी। अनि बहिनीको रुममा खानासाना खाएर अब म सुर्खेत यसो घुम्ने भनेर निस्किरहेको छु। अनि फर्स्टमा चाहिँ यो काभ्रे विहार भन्ने ठाउँमा जाऊँ कि भनेर सोचिरहेको, अलिकति टाढा छ अरे, त्यहाँ जान्छु, त्यहाँ गएपछि बुलबुले जान्छु। आज कति भ्याउँछु हेरौँ, मन पऱ्यो भने चाहिँ बस्छु, नभए भोलि फेरि म उता दैलेखतिर लाग्छु। अब यहाँ अटो लाग्छ अरे, यहाँबाट अटोमा जान्छु यहाँबाट। अनि त्यसपछि चाहिँ कति लाग्दो रहेछ पैसा, धेरै नलाग्ला नि, फेरि मलाई लुट्ला के हो नि त, मलाई लुट्न सक्ने मान्छेले जिन्दगीमा जसलाई पनि लुट्न सक्छ। शहीद पार्क अनि बुलबुले होला होइन, अनि अरू घन्टाघर कता हो? माथितिर हो।
म काँक्रे विहारभित्र छिरिसकेँ। मन्दिर रहेछ, मलाई थाहा पनि थिएन के हो भनेर। अनि यस्तो रहेछ मन्दिर चाहिँ। ठ्याक्क लगाएर पुरै ढुङ्गै ढुङ्गाको मात्रै रहेछ त मन्दिर। This is Karke Bihar, सुर्खेतको सबैभन्दा आइकोनिक र ऐतिहासिक स्थानमध्ये एक। यो एन्सेन्ट हिन्दू बुद्धिस्ट टेम्पल हो, believed to be built in the 12th century by King Ashok Challa. अहिले यहाँ केवल ढुङ्गाका संरचना मात्र बाँकी छन्, तर नजिक गएर हेर्दा you can actually feel like these stone are still holding the stories of centuries ago. यसको कला र वास्तुकला हेर्दा वाउ लाग्छ, मानौँ समय नै यहाँ आएर थामिएको हो। र अब म आइपुगेँ देउती बजै मन्दिरमा, सुर्खेतको एउटा महत्त्वपूर्ण धार्मिक स्थान। यहाँको मान्यता अनुसार जो कोही यहाँ बत्ती बाल्छ, उसको मनोकामना पुरा हुन्छ। स्थानीय होस् या बाहिरका पाहुना, सबै श्रद्धा र आस्थासँग यहाँ आउँछन्। विशेष गरी पर्व त्योहारको बेला यहाँको माहौल रङ्गीन, जीवन्त अनि भावनाले भरिएको हुन्छ।
म देउती बजैबाट फर्केर फेरि बुलबुले तालमा आएँ। अनि बुलबुले तालभित्र छिर्नलाई चाहिँ चाहिँदो रहेछ टिकट।
20 रुपियाँको टिकट काटेँ, तर यहाँ आइपुग्नुभन्दा अगाडि के भयो भन न, एउटा टिप्परले होइन बाइकलाई भनौँ, एउटा बाइकलाई हान्दैछ कि स्कुटीलाई। अगाडि के दुईजना केटाकेटी थियो अरे, बेहोस छन् रे होइन, अनि लिँदैछन् रे के। कति घटना भइसक्यो यार आजै भर्खर त आज आएको सुर्खेतमा 15वटा कुरा भइसक्यो। अनि अब बाँच्छन् कि बाँच्दैनन् थाहा छैन। अनि त्यो टिप्परवालालाई चाहिँ अहिले पुलिसले हतकडी लाएर जेलमा लगिसक्यो अरे। अब गल्ती कसको थाहा छैन, तर अब जसको गल्ती भए पनि मान्छे बाँचुन् भन्ने कुरा हो। गाह्रो छ गाह्रो, सेफ हुनुपर्छ, गाडी राम्रोसँग चलाउनुपर्छ, नत्र गाह्रो पर्न सक्छ। अनि अब यो बुलबुले पहिल्यैदेखि आमामा सुर्खेत बुलबुले जाउँला नाचौँला मादलु तालैमा भन्ने गाना यति सुने, यति नाचेको यो गानामा, तर अहिलेसम्म सुर्खेत पनि आएको थिएन, बुलबुले पनि आएको थिएन, आज आउनु पऱ्यो अब। साथीहरू गर्मी त यस्तो छ कि कसम भने सास फेर्न गाह्रो भइसक्यो यार मलाई। अनि अब हेल्दी खाना खान्छु भनेर अस्ति सोचिरहेको थिएँ क्या मैले, तर मैले अघि आइसक्रिम किनेर खाएँ, किनकि यति एक्सट्रिम गर्मी थियो त्यही भएर आइसक्रिम खाएको, अरू पनि खान सक्थेँ मैले, तर एक्सट्रिम नै गर्मी भएर आइसक्रिम खाएको मैले। अब यसमा मेरो लजिक छ है फेरि, अब बिना लजिक नै छैन भन्छन् फेरि साथीहरूले, अनि त्यही भएर गाह्रो छ त। कति इन्सिडेन्ट हुन्छ नि यो एलाला मात्रै कति हुन्छन् जस्तो लाग्यो होला होइन। अहिले भर्खर बोलेर आयो होइन, अनि एकजना भाइले I love you भनेर गयो क्या। अब के भन्नु, अब I love you to भन्न पनि पाइनँ मैले, अब गइहाल्यो नि त गाडी, मिस गर्यो भाइले, सानो भाइ 12 वर्षको कति वर्षको भाइ थियो फेरि। यस्तै हो, गाह्रो छ। अहिले भर्खरको भर्खर होइन म यस्तै भिडियो बनाएर हिँडिरहेको थिएँ, एकजना भाइले साइडमा बसेर रहेछ, अनि के भन्यो, मलाई पनि भाइरल बनाइदिनु पऱ्यो यार भन्यो। अनि मैले केही भन्न कि एकछिन बसेँ होइन, अनि त्यसपछि मैले भाइ बुलबुले कता हो भन्न भने, अनि यता जानुहोस् भन्न भन्यो, अनि हाँस्यो क्या। फन्नी छ नि म।
अन्तिममा म आइपुगेँ बुलबुले पार्कमा। यो ठाउँ आउन त मलाई सानैदेखि रहर थियो, किनभने सानो छँदा सुनेको थिएँ, सुर्खेत बुलबुले जाउँला नाचौँला मादलु तालैमा। गीत त धेरै पटक गाएँ, तर यहाँ आउँदा बल्ल बुझेँ, पानी जमिन मुनिबाट बबल जस्तो निस्किने भएर यसलाई बुलबुले भनिँदो रहेछ। यहाँ आएर म डुङ्गा पनि चढेँ। प्लेन त अहिलेसम्म चढेको छैन म, तर यो डुङ्गा चढ्दा पानीमा प्लेन चढे जस्तो फिल भयो। यसरी मेरो सुर्खेतको घुमाइ सकियो। सुर्खेतमा गर्मी यति धेरै थियो कि बेलुका केही फ्रेस हुन हामी दुई बहिनी बाहिर निस्कियौँ। दिनभन्दा अलि शान्त र रमाइलो वातावरण थियो। त्यहाँ एकजना दाईको पसलमा गएर मिठो चाट पनि खायौँ र रमाइलो गफ गर्दै घर फर्क्यौँ। भोलिपल्ट फेरि बिहानै मुगुको बस पक्र्नु पर्ने भएकाले चाँडै खाना खाएर सुत्यौँ।
आज चाहिँ म सुर्खेत आएको 3 दिन भइसक्यो। आज चाहिँ मेरो ट्रिप छ सुर्खेतदेखि मुगुसम्मको। मुगु जान चाहिँ 2 दिन लाग्दो रहेछ नर्मल्ली, किनकि राति गाडी नहिटाउँदो रहेछ, त्यही भएर एक ठाउँमा बसाउने, त्यसपछि त्यहाँबाट चाहिँ मुगु। भोलि म 12-1 बजीसम्म पुग्छु रे, यदि राम्रो बाटो भयो भनेपछि चाहिँ। अनि सुर्खेत पनि त्यस्तो खासै घुम्ने ठाउँ लागेन, अनि त्यसैले चाहिँ म सिधै डिरेक्टली मुगु जाँदैछु। पहिले चाहिँ मेरो प्लान चाहिँ यहाँबाट दैलेख जाने, दैलेखबाट कालीकोट अनि मुगु जाने सोचिरहेको थिएँ मैले, तर पहिले माथि गएर तल आउन चाहिँ सजिलो हुन्छ, गाडी राम्रोसँग पाउँछ भनेर चाहिँ म पहिले फर्स्ट मुगु जाँदैछु। मुगुमा चाहिँ रारा पर्छ होइन, थाहा छ कि थाहा छैन कतिजनालाई, मुगुमा रारा छ। अनि त्यहाँ मुगु गएर जुम्ला जान्छु, जुम्लाबाट दैलेख, दैलेखबाट कालीकोट, अनि कालीकोटदेखि चाहिँ सुर्खेत आउँछु। अनि त्यसपछि चाहिँ मेरो बजेट पुग्यो भने चाहिँ त्यसपछि डोल्पा जाने भन्ने विचार हो, थाहा छैन के हुन्छ। अब हुम्ला चाहिँ एकदमै महँगो छ, त्यसैले म नजाने सोचेँ, तर जुम्लासम्म चाहिँ जान्छु म। अनि किनकि यहाँको ट्रान्सपोर्टेसन कस्ट लास्टै हाई हुँदो रहेछ, त्यही भएर अब सायद म डोल्पा पुग्छ कि पुग्दैन पैसा थाहा छैन, पुग्यो भने चाहिँ जान्छु, नभए त्यसपछि अर्कोचोटि जान्छु, नभए एकचोटि मेरो कर्णाली ट्रिप त्यही 4-5वटा जिल्ला सकेर सकिन्छ, नभए फिक्स छैन के हुन्छ हेरौँ। अब यो ट्रिप यात्रा रमाइलो होस् भन्ने आश हो। अनि हिजोसम्म चाहिँ त्यस्तो अलिकति त्यस्तो एडभेन्चर केही पनि थिएन। अब चाहिँ आज चाहिँ म हाइसमा जाँदैछु, टिकट पनि काटिसकेँ। सुर्खेतदेखि मुगुको टिकट चाहिँ 2500 रहेछ, अनि त्यही काटेर अब जाँदैछु म। त्यसरी ब्याग स्याग पनि रेडी छ। अब रमाइलो होस् आजको यात्रा चाहिँ। सानसानो गाडी रहेछ, हेरौँ कस्तो हुन्छ, एक्साइटेड छु। आज चाहिँ अलि रमाइलो लागिरहेछ मलाई।
सामान लोड अनलोड हुँदै गर्दा करिब 9 बजीतिर मेरो मुगुको यात्रा सुरु भयो। यसैबीच बाटोमा सहयात्रीको रूपमा एकजना बाजेसँग भेट भयो र हाम्रा बाजे नातिनीका बीच मिठा मिठा गफ सुरु हुन थाले, जसले यात्रा अझ रमाइलो र सहज बनाइदियो।
ल म यो खाँदैछु। यसको नाम के भन्नुभयो बाजे? यसको नाम के भन्नुभयो हजुरले?
गन्नानु।
गन्नानु?
गन्नानु।
गन्नानु। के दिनुभएको चाहिँ खाँदैछु म।
लाग्ने भए चाहिँ बर्बाद होला। आयो के भन्छ, जडीबुटी नै हो होइन?
1 किलोको जडीबुटी। यसले के भने चाहिँ खाँदाखेरि केही असर पार्ने र जुन जिउ सजिलो बनाउँछ। अनि गलो सुकेको छ भने चाहिँ गलो उगाइदिन्छ।
बेहोस त बनाउनु न?
नाइ।
त्यति नभए भयो।
कहाँ बेहोस बनाउनु र?
गाँजा साजा होइन?
त्यस्तो गाँजा त कहाँ घुम्नु, हामीले त्यस्तो नपरेको।
त्यस्तो खानु हामीलाई दिनु पनि भएन होइन त्यसो त।
खाने मान्छेलाई दिनु।
तर मैले यो खान्छु क्या पहिले। यो त कोरोना बेला खानु भएन हजुरले? के त्यस्तो हुन्छ? नाम भन्नु त फेरि बिर्सेँ मैले।
गन्नाइनो।
गन्नाइनो?
गन्नाइनो। तपाईँले खाएको गन्नाइनो, मैले मुखमा हालेको बाइजडी।
बाइजडी?
मैले मुखमा हालेको यो हो। तपाईँले हालेको यो गन्नाइनो। तपाईँले मुखमा हालेको यो हो। अनि यिनीहरू यो बाइजडी हो नि।
मैले खाएको चाहिँ यो हो रे, उहाँले खाएको चाहिँ यो। असर के गर्छ त्यसले? एउटै हो?
एउटै।
त्यही हो। ओहो, कपाल काटेर रहेछ त। मलाई पनि त्यस्तै काट्ने मन छ, तर हिम्मत छैन कपाल काट्ने। ल, अब हामी यहाँबाट, यो कैलाली यही हो नि खोला? यही हो नि कर्णाली? यही हो है कर्णाली। अब यहाँबाट हामी खोलखोलै जाने हो अब। सट्ट लाएर माथि रारा।
कर्णाली पारी छैन खेतबारी, रुखो छ तारी, झमतारा झमझम, झमतारा झमझम। कर्णाली पारी छैन खेतबारी, रुखो छ तारी, झमतारा झमझम, झमतारा झमझम। हो, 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 छ बोक्ने ढोको, मुठो र डोको, मायाको भारी, झमतारा झमझम, झमतारा झमझम। कर्णाली पारी छैन खेतबारी, रुखो छ तारी, झमतारा झमझम, झमतारा झमझम।
राति 7 बजिसक्यो, गाडी बिग्रियो। अब अहिले के जले जस्तो भएछ, अनि गाडी बनाउँदैछन्। अनि हेर तल टक्क खोला सिससिसी बगिरहेछ। प्रिय मित्रहरू, हामी अब यहाँ गाडीमा फस्यौँ। गाडीको तार जलेर ब्याट्री पुरै पड्केर, पड्किन त पड्केको छैन नि, के भयो? पड्केको होइन, जलेर हामी यति हतार हतारमा निस्क्यौँ, यहाँ पुरै छोडिदियो हुन्छ गाडीबाट। अब 8:30 बजिसक्यो अहिले अब। अनि अब गाडी बन्छ कि बन्दैन पनि थाहा छैन। अब हामी सबजना बसिरहेको छौँ यहाँ। अब एक्लै आएको बेफाइदा यो जस्तो पनि हुन्छ। अब तिमी पनि एक्लै हो नि आएको आउनु त, उसको चाहिँ माइत अरे यहाँ। अनि अहिले भर्खर देख्यौँ कि हामीले, अहिलेसम्म गाडी पनि देखेको थिएनौँ नि हामीले।
बिहान मात्र देखेको थिएँ, ल आउने ल बसिरहेको थियो रोडमा देखेको थिएँ।
हो। अनि अब के गर्ने भन्ने कुरा छ, आगो बालेर बस्ने कि के गर्ने? डर लागिरहेछ?
टाउको दुखेर चक्कर लाग्यो।
चक्कर लागिरहेछ? टेन्सनमा छन् सबजना। मलाई त्यस्तो केही लागिरहेको छैन फेरि। अनि अब गाडी भयो भने चाहिँ ठिक छ, नभयो भने चाहिँ हामी हिँड्दै जान्छौँ होला। कति 1 घन्टा जति लाग्ने, माथि होटल छ भन्ने जस्तो लाग्थ्यो के अरे। अब सामान सब यहीँ छ फेरि। टेन्सन हुँदो रहेछ तर अलिअलि त। अब के गर्ने होला त मेरा प्रिय मित्रहरू? सजेसनले पनि केही हुनेवाला छैन यहाँ। अँध्यारो छ पुरै। के रे? ब्लेड चाहियो अरे गुरुजीलाई। अनि अब यस्तै हो, तर म यस्तो किन हुन्छ कि कति इन्सिडेन्ट हुन्छ, म जहाँ गएँ त्यस्तै भइरह, यस्तै यस्तै भइरहेको हुन्छ। मतलब स्मुथली कहिले जाँदैन कि, कहिले के भइरहेको हुन्छ, कहिले के भइरहेको हुन्छ। अब अलिकति एकछिनमा पुग्थ्यौँ होला हामी 9 बजेसम्म, अनि अब 7-8 बजीतिर बिग्रिहाल्थ्यो गाडी त। यस्तो हतार हतारमा निस्केको हामी अघि, आमामामामा, दौडा दौड। किरा हेर्न किरा हो। यहाँबाट स्टार चाहिँ मजाले देखिँदो रहेछ। निद्रा।
पछाडि गाडी आयो।
गाडी आयो?
उठिरह, गाडी आयो।
हो, गाडी आयो जस्तो छ। हो र? होइन होला। यति राति त के गाडी आउनु? कति किरा आउँछ मुखमा, यो बत्तीले अब बाल्यो भने चाहिँ किरा।
अट्र्याक्ट गर्छ नि त, पुरै किरा आउँछ। गाडी आयो जस्तो छ है। गाडी आयो भने चाहिँ बाबा गाडीमा जान्छौँ होला। बुढापाका यहाँ सबजना बिचरा आमाहरू हुनुहुन्छ। को कुरा चाहिँ हामी यो हुम्ला जिल्लामा चाहिँ छौँ अहिले। हुम्ला होइन, जुम्ला। जुम्लामा चाहिँ हामी अब जान लागेको चाहिँ मुगु। मुगु चाहिँ भोलि पुग्थ्यौँ पुग्न चाहिँ, आज पुग्ने त थिएन, तर त्यही पनि। ट्रक आयो, अब ट्रकको पछाडि बसेर जानुपर्छ क्या। अर्को गाडी चाहिँ यहाँ रोक्छ कि रोक्दैन जाने भनेको। अब हामी यहाँ यस्तो हेल्प नै नगर्ने के, तर यो त गाडी नै रहेछ, ठुलो गाडी। अब यसले हेल्प गरे हो, लग्यो हामीलाई माथिसम्म। कुरा गर्दै हुनुहुन्छ यहाँ। म आइसकेँ रुममा होइन, कति 1 बज्यो होला, 12:30 भइसक्यो भनौँ। अनि आमामामा, त्यहाँ गाडी बिग्रेर अर्को कुन गाडीमा चढेर अनि त्यस्तै गरेर पुग्यो आज यहाँ रुममा। खाना खाने मन लागेको छैन, म त खाना पनि खाँदिनँ अब, भोलि बिहान खानु पर्ला। भोलि बिहान गाडी निस्किन्छ अरे। अनि कसले 5 बजे निस्किन्छ भनिरहेको थियो, कसैले 8-9 बजे निस्किन्छ भनिरहेको थियो, थाहा नै छैन कति बजे निस्किन्छ। कर्णालीमा घुम्न साँच्चै गाह्रो रहेछ, तर केही कुरा फिक्स हुँदो रहेनछ। Good night. See you in next vlog.